लोकप्रिय कार्यक्रम नागरिक नेटवर्कको वाट्स ट्रेन्डिङ र सबै यो कार्यक्रम हेरिरहने दर्शकहरूलाई म
नमस्कार दर्शकवृन्द, वाट्स ट्रेन्डिङको यो नयाँ अङ्कमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूकै चासो सरोकार र तपाईँहरूकै गुनासोलाई लिएर त्यसका समाधानका उपाय खोज्ने यो कार्यक्रम वाट्स ट्रेन्डिङमा अर्कैतिर लाग्यो क्या, अर्कैतिर गइएछ नि त। सुन्नुहोस् है त, अब यो साताभरि भाइरल भएका विषयवस्तु यहाँहरूले चर्चामा ल्याउनु भएका विषयवस्तु लिएर हामी आउने गर्छौँ। तर आजको यो अङ्कमा म एक्लै प्रस्तुत भएको छु एउटा विषयलाई लिएर कि मेरा व्यक्तिगत पुराना सम्बन्धहरू जुन चाहिँ सकिसकेका छन्, मैले कुनै एउटा बिन्दुमा लगेर टुङ्गाइसकेको हुन्छु, ती पुराना सम्बन्धहरूलाई
कति जङ्गेको हो, कति जङ्ग्या?
अलि पुरानो सम्बन्धको कुरा गर्दा भावुक पनि हुँदो रहेछ हुन चाहिँ।
त्यसरी जङ्गिनु भएन नि त।
अब के गर्नु, सम्बन्धको कुरा यस्तै छ, पुरानो सम्बन्धहरू छन्।
सम्बन्ध जोड्ने बेला ख्याल गर्ने, अहिले चाहिँ यस्तो उस्तो भनेर हुन्छ।
तर अब मेरो व्यक्तिगत कुरा हो नि त प्रभु, त्यो मेरो व्यक्तिगत कुराको पछि आम मान्छे त्यसरी कुदेर लागेर मलाई सखापै पार्नुपर्छ त।
त्यही त, मान्छेलाई पनि के चासो छ भने अर्काले के खान्छ, के लाउँछ, के सुत्छ, यो सब बारेको चासो राखेर के गर्नु हो फेरि?
अब डिभोर्सै भइसकेपछि होइन, उसले के गर्यो, पहिला सम्बन्ध राम्रो थियो कि थिएन भनेर ती कुरा चर्चामा ल्याइरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
मलाई पनि लाग्दैन। कति व्यक्तिगत कुरा गर्ने। उहाँ तपाईँको जिल्लामा प्रधानमन्त्रीज्यूले चाहिँ भ्यू टावर बनाउँछु रे, के छ हौ त्यस्तो झापा जिल्लामा जुन भ्यू टावर हेरेर देख्नको लागि?
कस्तो केही छैन भने राष्ट्रपतिज्यू अस्ति जानुभएको थिएन, माथि माथिबाट कृषिका कुराहरू, गाउँ धान रोपेको हेर्नु भएको थियो। कति टाढा भयो राष्ट्रपतिज्यूले, टक्क टावर बनाउने, टावरमा जनतालाई चढाउने, राष्ट्रपतिज्यूले टक्क हेर्नुहुन्छ, नजिकैबाट जनतासँग भेटघाट हुन्छ, त्यसकै लागि हो नि त।
ल अब यो कुरा छोडौँ, शपथ खाने बेला भयो तपाईँको।
के का शपथ फेरि बिचैमा अब यहाँ
अस्ति तपाईँ उहाँ पटके चाहिँ केसमा जिल्ला के अरे जेल पर्नु भएको होइन पटकको केसमा?
खुवाउने नै भयो, खाइदिन्छु नि त। ल हस् हस् हस्।
ल यहाँ शपथ खानुहोस्। म
म
अपराध, हत्या, हिंसा र लुटपाट
अपराध, हत्या, हिंसा र लुटपाट
साथै चन्दा आतङ्कलाई
साथै चन्दा आतङ्कलाई साक्षी राखी
साक्षी राखी यो शपथ खान्छु कि
यो शपथ खान्छु कि
नेताको चाकडी र
नेताको चाकडी र जनतालाई म खाँदिनँ, यो खाँदिनँ, शपथ शपथ भयो अगाडि म तपाईँ नै खानुहोस्।
जनतालाई मूर्ख। ल ल छोड्नुहोस्, यो कुरा त तपाईँले पनि ठिकै भन्नुभयो होइन। शपथ खाएर के अरे फेरि अरूले पनि शपथ खाने भन्लान् फेरि त्यस्तै मान्छेहरूले।
अस्ति के भयो त, रेशम चौधरीलाई यहाँ जेलबाट निकालेर लगेर शपथ खुवाइयो, उता उहाँ दीपक मनाङ्गेलाई मलाई पनि शपथ खुवाउनु पर्यो भनेर अहिले रडाको मचाइरहेछन्। यो देशमा रमाइलै हुन्छ कहिलेकाहीँ त। अब रेशम चौधरीले उहाँ अस्ति शपथ खाइसकेपछि फेरि उहाँ दीपक मनाङ्गेलाई चाहिँ शपथ नखुवाइ भएन। केही केही रमाइलो चाहिँ हाम्रो देशमै हुन्छ।
त्यही त जे पनि भइरहन्छ। अस्ति चाहिँ शपथ खाएर भित्र छिरे मान्छेले भित्रै हङ्गामा गर्ने, अनि फेरि संसदमा पनि हङ्गामा गर्ने, हङ्गामै हङ्गामा हाम्रो देशमा।
अनि प्रधानमन्त्रीलाई क्वेसन सोध्न नपाएको भनेर अस्ति नेपाली काङ्ग्रेसका सांसदहरूले हङ्गामा गरेर संसदै चलेन नि। एउटा सानो भिडियो हेरौँ न यो।
ल यो भाइरल भिडियो हेरौँ एकचोटि।
मान्य मन्त्रीज्यू।
सम्माननीय
अब काङ्ग्रेसका सांसदहरूले यसरी हल्ला खल्ला यसरी कोका हल्ला नमचाउनु पनि कसरी? अब प्रधानमन्त्रीले एउटा कुरो भन्ने भनेर अर्कै बोलिदिने, केही कुरा सोध्न पाउँदै नपाउने भएपछि त आइहाल्छ नि यस्तो कुरा,
यो तथ्याङ्क भनेर मिथ्याङ्क प्रस्तुत गर्नुभयो कि क्या हो?
हो र? त्यस्तै पो
हाम्रो यहाँ ट्विट पनि एउटा आएको छ होइन, शिव दाहालजीले एउटा ट्विट गर्नुभएको छ यसै विषयमा।
के छ त्यो?
उहाँ लेख्नुहुन्छ, प्रधानमन्त्री अर्थमन्त्री झैँ प्रस्तुत हुनुभएको थियो, तथ्याङ्क भनेर मिथ्याङ्क सार्वजनिक गर्नुभएछ, लज्जा शरणम। यो चाहिँ एउटा एकदमै सेटायरिक, उहाँ चाहिँ शिव दाहालले सेटायरिक ट्विट गर्नुभएको छ।
मलाई लज्जा शरण भन्ने बित्तिकै यस्तो गरेर अलिअलि आँखा मात्रै हेर्नु मन लाग्छ कि।
के हेर्ने,
अब यो मात्रै होइन कि थुप्रै केस आइरहेछन् अहिले भर्खरै। अब नेपाल टेलिकमका प्रमुख नियुक्त गरेको विषयमा पनि बाबाजीले एउटा राम्रो हान्नु भएको छ। म बाबाजीको पढ्छु है त ट्विट,
पढौँ पढौँ बाबाजीको ट्विट पढौँ।
पढिहालेँ मैले। नेपाल टेलिकमका नवनियुक्त प्रबन्ध निर्देशक दिल्लीजी त सञ्चार मन्त्रीका जाङ्गे लाउने बेलादेखिका अनन्य मित्र रहेछन्। अनि मित्रले मित्रलाई गुण लायो त कुन ठुलो कुरो भयो, यो सरकार असफल नबनाउन भनेर बाबाजीले लेख्नु भएको छ।
फोटोमा हेर्न पनि सक्नुहुन्छ दर्शकबिन, विष्णुजी तपाईँले फोटो पनि हेर्न सक्नुहुन्छ। फोटोमा दुईजना चाहिँ कता सैर गर्न जानुभएको छ है फेरि।
अब यस्तै पहिले पहिले साथीभाइहरू यसरी घुम्न गयो, अब अहिले मन्त्री भए बेला त हो नि, यसरी टक्कै एउटा पदमा राखिदिँदाखेरि साथीप्रतिको गुण पनि त तिर्यो।
यो चाहिँ भयो साथीले साथीलाई गुण लागेको कुरा। अब हमलाको कुरा गर्ने कि?
अब हमलालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ न त। अब आरामै हुनुहुन्छ?
एकदम ठिक छु। तपाईँ
म पनि ठिक छु। अनि काठमाडौँमा एकदमै यो पानी पर्न थाल्यो, चिसो बढेको छ। ऋषि धमलाको विषयमा कुरा गर्दा माहौल कतिको गरमागरम भएको छ राजनीतिमा अनि सञ्चार माध्यममा?
एकदम तातेको छ, तपाईँलाई थाहा छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसदमा बोलिसकेपछि प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध गरे। अनि विष्णुजी,
त्यहाँनिर गगन थापाले प्रश्न गर्न खोज्दाखेरि प्रश्न गर्न पाएन, त्यहाँ ऋषि धमला भएको भए प्रश्न गर्न पाउँथे?
पार्लियामेन्ट सिस्टममा जोसुकै होस् एमपीले प्रधानमन्त्रीलाई प्रश्न गर्नु पाउँछ, जुनसुकै सिस्टममा। तपाईँ बेलायतको कुरा गरौँ, तपाईँलाई थाहा छ बेलायतमा त पछिल्लो समय
रोक्नुहोस्, एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस्। मैले तपाईँलाई रोकेँ, यहाँनिर तपाईँलाई रोकेँ। जस्तो एउटा कुनै टिभी च्यानलले कोही एकजना नेतासँग बोलाएर अन्तर्वार्ता लिइरहेको हुन्छ, धेरै अगाडिदेखि हामीले हेर्दैछौँ नि। ऋषिजी आज भनिदिनुहोस्, जनतासँग भनिदिनुहोस् तपाईँले, ऋषिजीले त्यतिखेर, ऋषि धमलाजीले त्यतिखेर अर्कै च्यानलको मान्छेले त्यहाँ क्वेसन गर्दाखेरि पनि बिचमा गएर क्वेसन गरिदिन्छ।
जनता जान्न चाहन्छन्।
त्यसमा चाहिँ नियम छ कि छैन?
मैले अहिलेसम्म गरेको छैन, होइन। नियम कानुन जसलाई पनि लाग्छ, सुन्नुहोस्, नियम कानुन जसलाई पनि लाग्छ, जसले पनि मान्नुपर्छ।
धेरै त टिभीमा आइसक्यो।
हामीले पार्लियामेन्ट सिस्टमको कुरा गर्दा, विधिको शासनको कुरा गर्दा, कानुन राज्यको कुरा गर्दाखेरि हाम्रो देशमा 62-63 सालको जनआन्दोलनपछि नागरिक पत्रिका जन्मियो, नागरिक नेटवर्क आयो नि आज तपाईँको, होइन?
हजुर हजुर,
तपाईँ जुन नेटवर्कमा बसेर काम गरिरहनु भएको छ नि, यो भनेको लोकतन्त्रको ब्युटी हो, लोकतन्त्रले प्राप्त गरेको कुरा हो क्या, उपलब्धि।
भन्न खोजेको ऋषिजीले भन्न खोज्नुभएको नागरिक नेटवर्कलाई पनि ऋषिजीले भनेपछि अगाडि ल्याउनु भयो।
मिडिया सुन्नु सुन्नु, होइन होइन,
तपाईँ हरेक दिन कतिजना जनतासँग चाहिँ प्रत्यक्ष अन्तर्क्रिया गर्नुहुन्छ, उनीहरूसँग भेटघाट गर्नुहुन्छ, उनीहरूको के छ भन्ने कसरी बुझ्नुहुन्छ?
करिब करिब विष्णुजी मैले 20, 30, 40, 50देखि लिएर बिहान म मान्छे भेट्छु रिपोर्टर्स क्लब नेपालमा, किनभने म नेपाली बस सञ्चालन गरेर जब रिपोर्टर्स क्लबमा पुग्छु 7:30 बजे, त्यसपछि करिब 8:30 बजीसम्म मान्छे भेट्छु, करिब 50जना जति मान्छे भेट्छु म। त्यसपछि दिनभरि मैले भेट्ने मान्छेको तपाईँको सङ्ख्याको कुरा गर्नुहुन्छ भने म 400देखि 500 मान्छे प्रत्येक दिन भेटिरहेको हुन्छु, हरेक दिन भेट्छु म।
हरेक दिन भेट्नुहुन्छ
ती मान्छेहरूको आशय, ती मान्छेहरूको भावना, ती मान्छेहरूको एउटा सोच, चिन्तन, दृष्टिकोण, पछिल्लो समय राजनीतिक नेतृत्व जसरी चुकिरहेको छ, आजको दिनमा हाम्रो देशमा यत्रो परिवर्तन भयो, सँगै लोकतान्त्रिक गणतन्त्र छ, तिनै तहको निर्वाचन भयो, तिनै तहको सरकार छ हाम्रो देशमा, तर पनि देशमा खोइ विकास भएको, खोइ प्रगति भएको, खोइ उन्नति भएको।
ऋषिजी? एकैछिन,
विष्णुजी,
आज जनताले एउटा कुरा खोजिरहेको छ, ऋषि धमलाले नेपाली सञ्चार माध्यममा, नेपाली पत्रकारितामा कहिलेबाट र किन पत्रकारिता सुरु गर्यो? यो आज सबैको चासोको विषय बनेको छ
विष्णुजी 2046 सालको जनआन्दोलनमा त्यतिखेर गणेशमान सिंहको घरमा मिटिङ थियो, माघ 5, 6 र 7 गते। तत्कालीन भारतीय धेरै नेताहरू त्यहाँ हुनुहुन्थ्यो। चन्द्रशेखर अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँको मृत्यु भइसकेको छ, उहाँ पनि सहभागी हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्री भारतको अत्यन्त शालीन नेता हुनुहुन्थ्यो, एमजे अकबर हुनुहुन्थ्यो, डिबी त्रिपाठी हुनुहुन्थ्यो, धेरै नेताहरू त्यहाँ हुनुहुन्थ्यो। मैले के सोचेँ भने गणेशमान सिंहको घरमा जसरी मिटिङ भएको थियो प्रजातन्त्रको लागि 30 वर्ष पञ्चायती व्यवस्था ढाल्नुपर्छ भनेर, म त्यतिखेर 14-15 वर्षको मान्छे हो मात्रै।
मात्रै।
त्यसपछि मेरो एउटा सोच पलायो, ओहो त्यो घरमा गएर मैले हेरेँ, त्यहाँ मिटिङ थियो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यहाँ, तपाईँलाई थाहा छ कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, गणेशमान सिंह लगायत धेरै शीर्ष नेताहरू त्यहाँ हुनुहुन्थ्यो। मलाई लाग्यो अब नेपालमा प्रजातन्त्र आउँदैछ। त्यसैले मैले मिसन पत्रकारिता सुरु गरेँ 2046 सालको जनआन्दोलन सँगसँगै।
अहिलेसम्म तपाईँले कति धेरै अन्तर्वार्ता लिनुभयो? अघि मैले सुरुमा पनि भनेको थिएँ, कोही नेता त्यस्तो नेता निस्के जो चाहिँ बाहिर निकै तपाईँसँग जङ्गिएर तपाईँमाथि हमलै गर्ने, साङ्गीतिक हमलै गर्ने गरी कोही प्रस्तुत भएको याद छ तपाईँलाई?
अहिलेसम्म आएन। प्रचण्डसँग मेरो अन्तर्वार्ता लिँदाखेरि आरोप प्रत्यारोप कटाक्ष रूपमा भएको छ, तपाईँले भन्नुभयो। रामसँग मसँग पनि मेरो भएको छ, पारस खड्कासँग पनि भएको छ।
पारस खड्कासँग भएको तपाईँले चाहिँ 5 वर्ष 7 वर्ष त्यसरी मिति तोकेर नबस्नु भएको छ।
त्यो इस्यु धेरै चर्चाको विषय भएको छ। शेरबहादुर देउवासँग अन्तर्वार्ता लिँदाखेरि उनी उठेर हिँडेको पनि मसँग चाहिँ प्रमाणहरू छ, नभएको होइन। शेरबहादुर देउवा अन्तर्वार्ता दिँदै हुन्छ, मैले भने तपाईँ असफल प्रधानमन्त्री भनेपछि उहाँ जुरुक्क उठेर हिँड्नुभयो। त्यस्ता घटनाहरू भएको छन्, नभएको होइन। तर समरूपमा अन्तर्वार्ता लिइरहँदाखेरि दिइसकेपछि पनि आक्रमणै, भौतिक आक्रमण कुनै नेताले पनि गरेका छैन। तर वैचारिक बहसमा आउँदाखेरि द्वन्द्व र विवाद चाहिँ भएको छ।
तर धमलामाथि सबैभन्दा ठुलो हमला, सबैभन्दा ठुलो आरोप चाहिँ के छ भने धमलाले नेतालाई मात्रै होइन, नायिकालाई पनि बोलाउने, एकदम सेक्सी सेक्सी क्वेसन सोध्ने होइन, उग्र बनाउने।
किनभने जनताले कुरा होइन, त्यो जनताको कुरा सुन्नु सुन्नु,
अनि त्यसमा जस्तो जनताको इन्ट्रेस्ट नै त्यो हो भन्ने कसरी थाहा पाउनु?
जनताको चाहना के छ, पत्रकारिताको छ नि, मर्म र भावना पनि त्यही हुनुपर्छ। जनताको लागि पत्रकारिता गर्छौँ भनेर हामीले गरिरहँदाखेरि, भनिरहँदाखेरि हामी आज चौथो अङ्गको रूपमा छन्, नेपाली जनताको सामु उपस्थित भइरहँदाखेरि राष्ट्रको छन् चौथो अङ्गको रूपमा भनेर संविधानमा लेखिँदाखेरि क्लियर कट विचार जनताले जान्न चाहन्छन्, नायिकासँग होस् अथवा प्रधानमन्त्रीसँग होस्, सुन्नुहोस्, अथवा खेलाडीसँग होस् अथवा जोसुकैसँग होस्।
होइन, बारम्बार मैले कुनै एउटा नागरिकको एकछिन ऋषिजी मैले रोकेँ, तपाईँलाई रोकेँ मैले, ऋषिजी मैले एकछिन रोकेँ, हजुर ल भन्नुहोस्।
विष्णुजी सुन्नुहोस्, तपाईँ भन्नुहोस्,
जस्तो कहिलेकाहीँ कतिपय नायिकाको मैले नाम लिइनँ, अहिले पनि तपाईँमाथि तिनै नायिकाहरूले आरोप लगाइरहन्छन्, उनीहरूले लगाउने लुगाको कुरा, उनीहरूको ओछ्यानको कुरा, उनीहरूको भर्जिनिटीको कुरा तपाईँले सोध्नुभयो भनेर तपाईँलाई विवादमा उछेका छन्
होइन, मैले नायिकाको कुरा गर्दाखेरि इन्टरभ्यू लिँदाखेरि तपाईँले हेर्नुभयो हुन्छ, धमलाको हमलामा जुन किसिमको नायिकाहरूसँग मैले अन्तर्वार्ता लिएको छु, ती नायिकाहरूलाई मैले सोधेको छु, जनताका प्रश्नहरू सोधेको छु, दर्शकको प्रश्न सोधेको छु। र जो मान्छेले छ नि ती नायिकालाई हलमा गएर चलचित्र हेरिरहँदाखेरि उसको हाउभाउ, लवाई खवाई, हिँडाई तपाईँलाई थाहा छ नि, उसको व्यक्तिगत जीवनका कुराहरू, प्रेमका कुराहरू, रोमाञ्चका कुराहरू, होइन, उनीहरूका स्क्यान्डलका कुराहरू।
हो
आज चलचित्र क्षेत्रमा जसरी हामी बहस गर्छौँ नि, त्यो बहस सार्थक र परिणाममुखी बनाउनको लागि एउटा नायिका भनेको तपाईँलाई थाहा छ, ऊ जनताको मनमा बस्न सक्नुपर्छ। उसले जनताको लागि होइन, पत्रकार र नायिकामा आकाश जमिनको फरक छ।
पत्रकार जस्तै। तर केही न केही हिसाबले त उनीहरू जनताको मनमा त बसेका छन्।
सुन्नुहोस् होइन, पत्रकारहरू जनताको मनमा जनताको लागि पत्रकारिता गर्ने हो, तर नायिकाहरू भनेको उनीहरूले छ नि जुन किसिमको एजेन्डा लिएर अभिनय गर्छ नि, त्यो एजेन्डालाई स्थापित गर्नुपर्छ पर्दैन, त्यो एजेन्डालाई उनीहरूले अगाडि बढाउनुपर्छ पर्दैन।
एकदमै पर्छ ऋषिजी। तपाईँले म अर्को सोधेँ, अब
नायिकाको कुरा गर्दा उनीहरू अभिनय मात्र गर्छन्, हामी जनमत बनाउँछौँ। तर नेपालको फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि, चलचित्रको कुरा गर्दाखेरि विष्णुजी, नेपाली चलचित्र क्षेत्रले पनि देशको माहौल क्रिएट गर्नुपर्छ क्या, समय सापेक्ष हुनुपर्छ चलचित्र।
ऋषि धमलाले कुन पार्टीलाई, कुन राजनीतिक पार्टीलाई समर्थन गर्छ, कुन पार्टीको कार्यकर्ता हो ऋषि धमला?
नेपाली राजनीतिमा ऋषि धमला कुनै पनि पोलिटिकल पार्टीलाई समर्थन गर्दैन।
भोलि चुनावमा उठ्नु पर्यो भने?
होइन, म आज स्वतन्त्र व्यवसायी पत्रकारिता गर्छु। काङ्ग्रेस, कम्युनिस्ट अथवा राप्रपा, तपाईँलाई थाहा छ, राजपा, सङ्घीय समाजवादी फोरम अथवा सानातिना जति पनि पार्टीहरू छन्, ती सबै पार्टीका नेतासँग ऋषिको राम्रो सम्बन्ध छ। तर ऋषि कुनै पनि पोलिटिकल पार्टीको सदस्य होइन र सदस्य बन्न चाहँदैन।
तर धेरै धेरै इन्टरभ्यू हेर्दाखेरि त थुप्रै नेताहरू, कमरेड प्रचण्डदेखि लिएर तपाईँको वामदेव गौतम होइन, रामशरण महत तपाईँसँग इन्टरभ्यूमा रिसाएर अर्कोचोटिबाट चाहिँ इन्टरभ्यू नै नदिने जस्तो गरी कुरा गरेका छन् नि।
तर धेरैले अन्तर्वार्ता दिइरहेछन् नि, होइन गलत होइन, जनताले ऋषि धमलाको बारेमा बुझेका छन्, जानेका छन्।
त्यसबाट त ऋषिजी थाहा हुन्छ नि, जनताले त बुझेका छन्, जनताले बुझेका छन्। ऋषिजी आज भनिदिनुहोस्, नेताहरू ऋषि धमलासँग रिसाएका छन्, आज क्लियर गरिदिनुहोस्।
होइन, जनताले बुझेका छन् ऋषि धमलालाई। ऋषि धमला लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि र प्रेस स्वतन्त्रको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैन। ऋषि धमला भनेको व्यवसायिक पत्रकार हो। व्यवसायिकता पत्रकारितामा ऊ रम्न चाहन्छ, जम्न चाहन्छ र व्यवसायिक पत्रकारितालाई संस्थागत गर्न चाहन्छ। अहिले नेपालको प्रेसमाथि यदि कसैले आक्रमण गर्छ, कुण्ठित गर्न खोज्छ, हाम्रा अधिकारहरू, हाम्रा जुन असीमित अधिकार छ नि नेपाली पत्रकारिता क्षेत्रमा कुरा गर्नुहुन्छ, त्यसलाई कमजोर बनाउन खोज्छ भने त्यसको लागि सशक्त रूपमा प्रतिवाद गर्छ ऋषि धमला।
भनेपछि ऋषि धमला नेपाली पत्रकारिताको
जोसुकै होस्, त्यो शेरबहादुर देउवा होस्, त्यो केपी शर्मा होस्, होइन, ऋषि धमला एउटा साधारण मान्छे हो, नो साधारण मान्छे हो।
ऋषि धमला नायक हो, नायक हो एउटा
ऋषि धमला सिम्पल मान्छे हो। ऋषि धमला होइन, नेपाली पत्रकारितामा ऋषि धमला एउटा क्रियाशील व्यक्ति हो।
नेपाली पत्रकारिताको कुरा गऱ्यौँ।
त्यसैले गर्दाखेरि जनताको हातमा छ यो को नायक, को तपाईँको थाहा छ नि महानायक हाम्रो नेपाली राजनीतिमा छ नि अहिले पछिल्लो समय चर्चा।
अहिले पत्रकारहरू त एकदम चर्चामा छन् नि त, पारिवारिक जीवनको कुरालाई लिएर, के को विषयलाई लिएर एकदम कन्ट्रोभर्सीमा आइसके।
त्यसैले होइन धेरै चर्चामा छन्। म पारिवारिक चाहिँ घटनाक्रमको बारेमा चर्चा गर्न चाहन्न, त्यो व्यक्तिगत स्वतन्त्रता सबैको हुन्छ है। आफ्नो चाहिँ व्यक्तिगत कुरालाई म उचालेर त्यसलाई इस्यु बनाएर मुद्दा बनाएर पत्रकारिता गर्ने पक्षमा म छैन। तर म के भन्छु भन्दाखेरि पत्रकार भनेको जनताको लागि हो। त्यसरी जनताको कठघरामा पत्रकार पनि उभिनुपर्छ र जनताका प्रश्नहरूको जुन उत्तर पत्रकारले पनि दिनुपर्छ। कमी कमजोरी छ भने आफूलाई सच्याउनुपर्छ, समय सापेक्ष बनाउनुपर्छ। नेपाली पत्रकारितामा आज जुन किसिमको एउटा पोजिसन हामीले बनाएका छौँ, यो पेसालाई मर्यादित, समय अनुकूल र आचार संहिताभित्र रहेर हामीले पनि व्यवहारिक र जिम्मेवारी बोधका साथ पत्रकारिता गर्नुपर्छ।
अब तपाईँले मलाई अर्को एउटा कुरा गर्नुपर्छ, एकदमै पर्छ।
विष्णुजी,
ऋषि धमलालाई आजभन्दा 7-8 वर्ष अगाडि मैले देखिरहेको थिएँ रिपोर्टर्स क्लबमा। त्यतिखेर देख्दाखेरिको ऋषि धमला पनि यस्तै थियो, झरझराउँदो। हरेक दिन ऋषि धमलाले खानेकुरा के हो, गर्ने कुरा के हो, जो कि हरेक दिन बिहान 6 बजीदेखि राति 10-11 बजीसम्म पनि ऋषि धमला एउटै मुडमा, एउटै फ्रेस मुडमा देखिन्छ। यसको राज के हो? अरू पत्रकारलाई पनि भनिदिनु पर्यो आज।
ऋषि धमला बिहान 5:30 बजे उठिसकेपछि बेलुका 11:30 बजीसम्मको उसको दिनभरिको कार्यतालिका कुरा गर्नुहुन्छ भने म बिहान उठिसकेपछि म पानी खान्छु, म 4 गिलास पानी खान्छु।
के खान्छ ऋषि धमला? कति पिउनुहुन्छ
त्यसपछि म रेडियोमा पुग्छु। रेडियोमा पुगेर म कफी खाँदा खाँदै बहस सुरु गर्छु, 1 घन्टा बहस गर्छु। त्यसपछि जब मेरो दिनचर्या सुरु हुन्छ नि बिहानदेखि बेलुकासम्म, मैले आजसम्म जीवनमा विष्णुजी तपाईँ जस्तो एउटा सफल पत्रकारलाई म भन्न चाहन्छु, मैले कहिले पनि अल्कोहल खाइनँ अहिलेसम्म, मैले मद्यपान र धुम्रपान गरिनँ।
अहिलेसम्म?
त्यसैले मलाई भगवान्ले वरदान दिएको छ।
भनेपछि कहिलेकाहीँ खैनी
कहिले खाइनँ मैले जीवनमा, अहिले खाइनँ, अहिलेसम्म खाएको छैन मैले, न खैनी न चुरोट न मद्यपान न धुम्रपान मैले कहिले पनि गरिनँ।
अहिलेसम्म खानु? त्यसो भए अब यो कपालको स्टाइल चाहिँ के हो, के कमरेड प्रचण्डबाट कपी गर्नुभयो? सधैँ पछाडि
होइन, अब प्रचण्डजीले पनि मलाई भन्नुभएको थियो एकपटक, तपाईँलाई म रहस्य खोल्छु, उहाँको पहिलो अन्तर्वार्ता लिने पत्रकार म उहाँ सार्वजनिक भइसकेपछि त्यतिखेर म पनि यसरी कपाल कोरेर गएको थिएँ, प्रचण्डजी पनि त्यसरी नै कपाल कोरेर आउनु भएको थियो। त्यहाँ अन्तर्वार्ता सुरु भयो 1:30 बजे, सीता दाहाल पनि हुनुहुन्थ्यो, बाबुराम भट्टराई पनि सँगै हुनुहुन्थ्यो। तपाईँको र मेरो त कपाल पनि मिल्ने भएको छैन ऋषिजी भनेर मलाई प्रचण्डले सुरुमै यसो यसो गर्नुभयो।
त्यतिखेर यसो यसो गर्नुहुन्थ्यो होला।
उहाँले अझ एउटा रोचक कुरा के भन्नुभयो भन्दाखेरि, तपाईँलाई मैले अन्तर्वार्ता दिन चाहेको कारण एउटा हो, म रेडियो नेपालमा काम गर्थेँ, घटना र विचारमा काम गर्थेँ, परिवेशमा काम गर्थेँ। त्यतिखेर उहाँ जङ्गलमा हुँदाखेरि सशस्त्र द्वन्द्व गरिरहँदाखेरि अनि उहाँलाई म कटाक्ष गर्थेँ र उहाँले त्यो कुरा सुन्नु भएको रहेछ, रेडियो सुनिरहने प्रचण्ड। र प्रचण्डले भन्नुभयो, तपाईँले मलाई जति गाली गर्नुहुन्थ्यो, तीखो प्रहार गर्नुहुन्थ्यो, त्यसैले आज म तपाईँलाई पहिलो अन्तर्वार्ता दिँदैछु भन्नुभयो उहाँले सुरुमै।
तपाईँले पहिलो अन्तर्वार्ता प्रचण्डसँग लिए पनि तपाईँको गिरिजाप्रसाद कोइरालासँग चाहिँ एकदम नजिकको सम्बन्ध थियो अरे भन्छन् नि।
हो, गिरिजाप्रसाद कोइरालासँग सुजाता कोइरालाको पहिलो अन्तर्वार्ता म लिने विष्णुजी होइन।
तपाईँले एकचोटि टिकट पाउने कुरा पनि थियो हो
गिरिजाउले मलाई संविधान सभाको निर्वाचनमा जानको लागि आग्रह गर्नुभएको थियो धादिङबाट, क्षेत्र नम्बर 2बाट।
चुनाव,
उहाँले टिकट पनि म दिन्छु, तपाईँ गएर चुनाव लड्नुहोस् भन्नुभएको थियो। मैले गिरिजाउलाई हात जोडेर भने, गिरिजाउ म राजनीतिमा जाने बेला भएको छैन, मलाई पत्रकारितामा अझै पनि धित मरेको छैन।
भनेपछि बेला चाहिँ छ, केही समयपछि आउँछ ऋषि धमला कुनै एउटा पार्टीबाट चुनाव लड्दै गरेको जनताले देख्न पछिको, मैले भविष्यको कुरा गरेँ ऋषि,
होइन, म अहिले कुनै पनि पोलिटिकल पार्टी होइन, होइन विष्णु, भविष्यको कुरा त सम्भव असम्भव जे पनि हुन्छ विष्णुजी होइन।
आज खोलिदिनुहोस् जनताको।
जनतालाई म सही कुरा भन्न चाहन्छु, अहिलेसम्म मैले कुनै पनि निर्णय गरेको छैन। समय र परिस्थितिको कुरा गर्नुहुन्छ भने त तपाईँलाई थाहा छ देशमा चाहिँ नसोचेको कुरा हुन्छ। हाम्रो देशमा 2007 सालदेखि अहिलेसम्म इतिहास पढ्दा 3वटा राजनीतिक क्रान्ति भयो, मधेस आन्दोलन भयो, फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा आएको छ।
तपाईँलाई अब
आज यो गणतन्त्रलाई संस्थागत गर्नको लागि तिनै तहको निर्वाचन भयो, फेरि पनि हाम्रो राजनीति बजारमा तपाईँलाई थाहा छ चर्चा परिचर्चा बहस त धेरै विषय भएको छ नि।
तपाईँलाई म सर्टकटमा क्वेसन सोध्छु। तपाईँ पत्रकारिता यो लामो समयदेखि गरिरहनु भएको छ, तपाईँको पत्रकारिता अथवा आम पत्रकारको पत्रकारिताले गर्दा धेरै कुरामा जनताले राहत पाएका छन्, धेरै कुरामा पाएका छन्। पछिल्लो समय एकदमै चर्चामा रहेको निर्मला हत्याको कुरा, बलात्कारपछिको हत्याको कुरा, त्यसमा नेपाली पत्रकारिता खोइ ऋषि धमला जस्तो मान्छे नेपाली पत्रकारितामा हुँदाहुँदै आजसम्म पनि त्यो कुरामा निर्क्योलमा सरकार किन पुग्न सकेन? सबै कुरा सरकारले गर्ने हो, तर पत्रकारले खोइ त भूमिका खेलेको, खोइ त यहाँ अनुसन्धानात्मक खेलेको खोइ, सबैले निर्मलाको फोटो राखेर बिकाउ गर्ने काम मात्रै गरे।
सरकारको कमी कमजोरी छ होइन, पत्रकारले भूमिका सशक्त र प्रभावकारी रूपमा खेलेका छन् विष्णुजी होइन। निर्मला पन्तलाई न्याय दिनको लागि उहाँको परिवारको पीडा र वेदना र गम्भीरतालाई बुझेर तपाईँलाई थाहा छ, यज्ञराज पन्तले मसँग आएर भन्नुभएको छ रिपोर्टर्स क्लब नेपालमा धुरु धुरु रोएर उहाँले प्रश्न रूपमा होइन, मलाई जुन किसिमको विषयवस्तुमा छ नि आज जनताका प्रश्नहरू आउँछ, नआउने होइन विष्णुजी, तर निर्मला पन्तको बलात्कारपछि हत्या गरियो यो अपराध हो, यो जघन्य अपराध हो।
त्यतिखेर त ऋषि धमला पनि रुनुभएको छ, तपाईँलाई थाहा छ।
म भन्छु आज तपाईँको कार्यक्रम मार्फत मैले धेरै ठाउँमा यसबारेमा कुरा गर्दाखेरि बहस गर्दाखेरि कानुन फितल भयो भनेको थिएँ। अब हामी सबै मिलेर तिनवटा कुरामा एउटा क्लियर कट म तपाईँलाई भन्न चाहन्छु, यदि नाबालिकालाई कसैले बलात्कार गरेको छ र हत्या गरेको छ भने त्यसलाई मृत्युदण्ड दिनुपर्छ।
एक
हाम्रो देशमा अर्बौँ रुपियाँ भ्रष्टाचार गर्ने, देशलाई लुट्ने यदि कोही छ भने त्यसलाई पनि मृत्युदण्ड दिनुपर्छ।
ल्याउनुपर्छ, दुई।
तेस्रो कुरा आजको दिनमा म तपाईँलाई खुलेर भन्न चाहन्छु, हाम्रो देशको विकास विरोधी, व्यवस्था विरोधी, राष्ट्रियताको कुरा गर्दाखेरि राष्ट्रिय अखण्डतामाथि दावा बोल्नेहरू, नेपाललाई नेपालीलाई विखण्डन गर्न चाहनेहरूलाई यदि त्यस्ता व्यक्तिलाई पनि सरकारले सक्छ भने कडा से कडा कानुन बनाएर दण्डित गर्नुपर्छ। आज हाम्रो देशको आवश्यकता हो।
अब ऋषि धमलालाई मैले एउटा अन्तिम प्रश्न सोधेँ, तपाईँले बिहे गर्नुभयो एलिजा गौतमजीसँग, फिल्म पनि आयो एउटा अनुराग, धेरै मिडियाले यो कुरा गरिसके, मैले तपाईँलाई यो कुरा दोहोऱ्याइनँ कि के बिहे हुनुभन्दा अगाडि के के भएका थिए, तपाईँले नायिका बनाउँछु भन्ने कुरा पनि राख्नु भएको रहेछ,
हजुर, एकदम तपाईँले लेख्नु भएको छ, नागरिक दैनिकमै न्युज आएको छ।
आएको छ त्यो कुरा। तर फिल्म अनुराग जति, चलचित्र अनुराग जति सफल हुनुपर्ने त्यति सफल भएन भन्छ नि ऋषिजी।
त्यो सही कुरा हो विष्णुजी। म व्यवसाय
यसमा ऋषि धमला एउटा सफल पत्रकार हुँदाहुँदै आफ्नै श्रीमतीले खेलेको एउटा चलचित्रलाई किन सफल बनाउनु
होइन, चलचित्र मैले अभिनय गर्ने त होइन, अभिनय त मेरो मिसेसले गर्नुभएको, एल्जा गौतमले गर्नुभएको।
एकदमै हो
तर जुन किसिमको टिम बनाइयो, जुन किसिमको तपाईँलाई कथावस्तुमा चाहिँ म आजको दिनमा अनुराग भन्ने चलचित्र बनिसकेपछि त्यसको मेकिङ प्रोसेसमा चाहिँ धेरै मान्छे चुके, निर्माता, निर्देशक, हरेक पक्षको म यहाँ छ नि
भनेपछि एलिजा गौतम मात्रै ठिक हुनुहुन्थ्यो भन्नु खोज्नु भयो तपाईँले।
होइन। एल्जाजीले पनि सकेसम्म राम्रो अभिनय गर्नुभएको छ, तर उहाँले पर्फेक्ट अभिनय गर्नुभयो, उहाँ सफल नायिका भनेर भन्दिनँ म, उहाँको सुरुवात हो नेपाली चलचित्र क्षेत्रमा। त्यसैले गर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा मेरो अनुभव छैन, मैले त्यो पढेको पनि होइन, चलचित्र क्षेत्रमा मलाई थाहा छैन नि विष्णुजी।
अब ऋषि धमलालाई एकदमै, अब ऋषि धमलालाई नेपाली पत्रकारिताको क्षेत्रमा यो जगतमा कहिलेसम्म देख्न पाइन्छ?
बाँचुन्जेल मलाई एमजी अकबरले भन्नुभएको थियो, उहाँ एसियन एजको सम्पादक हुँदाखेरि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ, भारतीय पत्रकार, उहाँले भन्नुभएको थियो पत्रकारिता भनेको मिस्टर धमला आर्यघाट नपुगुन्जेलसम्म सिक्ने पेसा हो भनेर भन्नुभएको थियो। म बाँचुन्जेल पत्रकारिता गरिरहनेछु,
तपाईँको त फेरि कहिलेकाहीँ त्यसरी अन्तर्वार्ता चल्दाखेरि हिन्दी नेपालीको कुरा, हिन्दी इङ्ग्लिसको कुरा, इङ्ग्लिसबाट सोद्धाखेरि हिन्दीमा बोलिदियो भनेर चाहिँ ऋषि धमलामाथि चाहिँ
सबै कुरा आउँछ, इन्टरनेसनल न्युज बनाए होइन, त्यो कुरा बन्दै गर्छ विष्णुजी। तर मेरो एउटा प्रिन्सिपल छ, भाषा भनेको तपाईँले जे जानेको छ त्यही भन्ने हो, माध्यम मात्र।
एउटा माध्यम मात्रै हो।
हामीले भाषालाई छ नि यसरी विषयवस्तु बनाउनु हुँदैन।
जुन जनताले जे नेपाली भाषा आजको दिनमा यहाँ तपाईँको यो नेटवर्कमा, नागरिक नेटवर्कमा छ नि, हेर्नेहरूले धेरैले त नेपाली भाषा नै मन पराउँछ नि। मैले त्यो नेपाली भाषालाई बढी प्रोत्साहन गर्नुपर्छ।
एकदमै तपाईँले जनताको मन जसरी अहिलेसम्म जितिरहनु भएको छ, जसरी जनताका प्रश्नहरू नेताहरूलाई कटघरामा उभ्याएर तपाईँले सोधिरहनु भएको छ, त्यो क्रम जारी रहोस्।
Thank you so much Nagarik network र तपाईँलाई तपाईँको लोकप्रिय कार्यक्रमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धेरै धेरै
Thank you so much. हस्, नमस्कार। लोकप्रिय कार्यक्रम नागरिक नेटवर्कको वाट्स ट्रेन्डिङ र सबै यो कार्यक्रम हेरिरहने दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ऋषि धमला जहिले पनि प्रेस स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा र कानुन राज्यको पक्षमा लडिरहनेछ र नागरिक नेटवर्कलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हाम्रो विष्णुले धमलालाई हमला चाहिँ कडाइ हानेछ।
अब तपाईँ धमलालाई हमलाको कुरा गर्नुहुन्छ, उहाँ केसीजी आन्दोलन गर्ने अनसन बस्ने भनेर ठाउँ खोजे खोजे भौतारे भौतारे हुनुहुन्छ।
म त उहाँलाई चाहिँ एउटा गुफै खोजिदिउँ कि जस्तो लागिरहेछ, मजाले अनसन बसिराख्नुहुन्छ।
अब सरकारले एउटा गुफै बरु उहाँको लागि 75 77 भन्नु पर्यो होइन, 77 जिल्लामा एक एकवटा गुफा बनाइदिनु भने ढुक्क हुन्थ्यो बरु।
77 हो नि त। अब गुफातिरै अनसन बसे त ठिकै हो, बाहिर गएर त फेरि चन्द्रगिरीमा एकदम हिउँ परिरहेछ।
अब त्यही त, अहिले इलामतिर रोजे जस्तो छ, अस्ति जुम्लामा अलिक चिसो भएको छ क्यारे बुढालाई, अहिले इलामतिर गएर चाहिँ अनसन बस्ने कुरा सुनिरहेको छ।
यो प्रसङ्गसँगै अब वाच ट्रेन्डिङमा हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ।
करिब करिब अब पुरै पुरै अन्त्यतिर आइसक्यौँ। अब के बिदा माग्ने हो कि अनसन जाने कतै कार्यक्रम त छैन नि तपाईँको?
कार्यक्रमलाई बिदा मागौँ। छैन, यसपालि चाहिँ मेरो हिउँमा खेल्ने चाहिँ कार्यक्रम छ।
ल तपाईँ हामी सबैजना अब एकचोटि हिउँ खेल्न जाउँ, काठमाडौँ वरिपरि हुने साथीहरू, बाहिर हुनेले पनि आफ्नो नजिकैको ठाउँमा गएर हिउँ खेलौँ भन्दै
अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।